आज जेठ 19 गते 17 वर्ष अगाडिको त्यो दरबार हत्याकाण्ड जुन हामीलाई सधैँको हरेक वर्षको जेठ 19 गते सम्झना हुन्छ अनि चित्त पनि धेरै नै दुख्छ। तर अब बितिसकेको कुरा बितिसक्यो, सो तर अब सम्झनामा मात्रै छ सबै कुरा हैन। तर स्टिल हामीलाई चाहिँ हाम्रो जुन राजपरिवार त एकदमै प्यारो छ। हामी जहिले हरेक वर्ष जेठ 19 गतेको दिन चाहिँ सम्झन्छौँ हृदयदेखि नै। अब so it's been 17 years, it's been long time होइन सुस्ता?
17 years, 17 वर्ष बितिसक्यो, त्यही पनि अझैसम्म पनि हामीले त्यो कुराहरू सोच्यौँ भने, त्यो कुराहरू सम्झनामा आयो भने चाहिँ हामीलाई अझैसम्म पनि हुन्छ नि एकदमै फ्रेस फिल हुन्छ कि ए त्यो बेलामा चाहिँ के भएको थियो भनेर। And what we think is हुन्छ नि अब 17 इयर्स अगाडि यो कुराहरू नभइदिएको भए, यो घटना नघटिदिएको भए हाम्रो देश अझै एकदमै अगाडि बढिसकेको थियो होला। Anyway, so whatever happened, happened र हाम्रो लाइफ पनि अगाडि बढिसकेको छ होइन, तर पनि त्यो सम्झना त सम्झनामै नै छ। Still you are watching Call Kantipur र तपाईँहरू सबैजनाले चाहिँ हामीलाई लाइभ हेर्न सक्नुहुनेछ 5 देखि 6 बजेसम्म र तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र आज स्याटरडेको दिन र अब कतिजनाको लाइफमा चाहिँ एउटा स्याड मोमेन्ट छ भने कतिजनाको लाइफमा चाहिँ ह्याप्पी मोमेन्ट्सहरू पनि हुन्छ होइन। र स्याड मोमेन्ट्सहरूलाई चाहिँ अलिकति हुन्छ नि अब राम्रो राम्रो सम्झनाहरूले चाहिँ अलिकति पन्छ्याएर होइन अलि ह्याप्पी मोमेन्ट्सहरूलाई चाहिँ सम्झेर अगाडि बढ्नुपर्छ। This is life होइन।
Yes, because whatever happens and life have to move on होइन। सो अब आज अब let's start. अब हाम्रो कलर पनि आइसक्नु भएको छ, उहाँसँग कुरा गरौँ। So let's welcome. Hello
Hello,
hello,
Hello नमस्ते।
नमस्ते
नमस्ते, हजुरको शुभ नाम?
म मुल्तानीबाट प्रणय शर्मा।
प्रणयजी।
प्रणयजी।
हजुर,
ओहो, आज त फर्स्टमै कल गर्नुभयो त हजुरले।
त्यही त हजुरको कार्यक्रम हेर्दै थिएँ अनि फर्स्टमै लागेको छ।
हजुर
ल ठिक छ। सो अब हामीले हाम्रो आज के छ नभन्ने, I mean भन्न नपाइकन नै तपाईँले कल गर्नुभयो होइन?
आज शुक्रबार हत्याकाण्ड भयो भन्ने सुनेको थिएँ, राजाको त्यही कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, त्यही त आज हामीले चाहिँ अब सम्झेको होइन,
ओके।
शुक्रबार। हजुर
र अब आज जेठ 19 गते चाहिँ अब हाम्रो लाइफमा एकदम धेरै नै ठुलो घटना घटेको थियो 17 वर्ष अगाडि होइन। सो त्यो कुरा त छँदै नै छ, तर आज चाहिँ अब शनिबार, अब अलिकति हुन्छ नि एक अर्कासँग चाहिँ अलिकति रमाइलो पलहरू चाहिँ बिताऊँ भनेर चाहिँ सोचेका थियौँ।
हजुर हजुर।
तपाईँलाई के कुरा गर्नु मन छ ल भन्नुहोस्, आज हामी त्यही कुरा गर्छौँ तपाईँसँग।
आज अब त्यही कुरा गरौँ, अब हजुरहरूको जे कुरा गर्दै हुनुहुन्छ त्यही कुरा गरौँ।
ल त्यसो भए अलिकति रमाइलो गरौँ है त।
हजुर हजुर।
ल ठिक छ। आज चाहिँ हामी तपाईँहरूलाई प्रिभिलेज दिँदैछौँ के होइन, एउटा चान्स दिँदैछौँ तपाईँलाई चाहिँ एउटा क्वेसन सोध्ने क्या हामीलाई।
हजुरलाई?
हामी दुईजना हुन्छ नि, निलम र म छु यहाँ होइन,
एउटा मात्रै रहेछ।
हजुर हजुर।
र निलमलाई क्वेसन सोधे पनि हुन्छ, मलाई सोधे पनि हुन्छ।
यस,
तपाईँले कहिले खेल्नु भएको छ नेभर have I ever भन्ने Game?
game.
Never.
Never have I ever.
अब त्यो गेमको चाहिँ मेन अब हुन्छ नि, त्यो गेम चाहिँ किन खेलिन्छ भने चाहिँ मान्छेको ट्रुथ चाहिँ अब त्यो सर्टन क्वेसन्सहरूको माध्यमबाट चाहिँ बाहिर निकाल्ने, किनभने चाहिँ मान्छे युजली धेरै झुट बोलिरहेको हुन्छ नि त होइन। सो त्यही भएर सो यो गेममा चाहिँ तपाईँले कुनै क्वेसन हामीलाई सोध्नुहुन्छ होइन, अनि त्यो क्वेसन सोधेको भरमा चाहिँ हामीले त्यो काम गरेका छौँ कि छैनौँ भनेर हामीसँग एउटा अप्सन ब्याड छ होइन।
हजुर हजुर।
गरेका छौँ भने हामीले I have भनेर देखाउँछौँ, गरेका छैनौँ भनेपछि I have never भनेर देखाउँछौँ होइन। सो तपाईँले चाहिँ सोध्ने बेला चाहिँ सपोज तपाईँलाई चाहिँ अब तपाईँको फर्स्ट जब चाहिँ कुन थियो र कस्तो थियो भनेर एउटा यो चाहिँ इक्जाम्पल मात्रै है। तपाईँले चाहिँ never have I ever was your first job भनेर यसरी सोध्नुपर्ने हुन्छ। कुनै पनि क्वेसन तपाईँले सोध्ने बेला चाहिँ अगाडि चाहिँ नेभर have I ever भनेर सोध्नुपर्ने हुन्छ होइन। सो यो चाहिँ स्पेसली कुनै कामहरू अब गरेको छ कि छैन होइन, अब अलिअलि फनी फनी कुराहरू हुन्छ नि जुन अब मान्छेले लाइफमा सब नेभर have I ever
र प्रणयजी तपाईँले बुझ्नुभयो?
बुझेँ बुझेँ।
ओके, सो अब निलम पनि छ, म पनि छु होइन।
बुझ्नुभयो है।
तपाईँले हामी दुईजना मध्येमा चाहिँ जसलाई सोधे पनि हुन्छ या त दुवैजनालाई सोधे पनि हुन्छ होइन, तर
यस,
हजुर हजुर।
टिभीमा चाहिँ जे कुराहरू सोध्न मिल्छ त्यही कुरा मात्रै सोध्नुहोस् है त।
फेरि हाम्रो टिभीमा चाहिँ सेन्सर हुन्छ नि।
है। र तपाईँसँग त्यस्तो क्वेसन छ कि छैन त?
हुन्छ। छ छ
छ।
So yeah, we are
छ।
ल Okay, so ready.
ready.
ल, पहिला तपाईँलाई है, तपाईँले स्कुल पढ्दाखेरि चिट चोर्नु भएको थियो कि थिएन?
ल।
तपाईँले यसो सोध्नुपर्ने हुन्छ
छ्या, त्यो त कस्तो easy.
Never ever ever.
Never have I के अरे, never have you ever cheated on के अरे during the exams, होइन?
during exams?
I have, I have, I have, I have.
ए, सोध्नु भएको थियो हजुरले?
अब नचोरिकन त कहाँ स्कुलै पास हुँदैन थियो नि त, होइन?
So Pranayji, तपाईँलाई एउटा क्वेसन है हाम्रो साइडमा, नेभर have I ever अनि हुन्छ lied to my parents, lied to my parents.
हजुर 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 हजुर, never never ever ever. हजुर हजुर। अब हजुरलाई सोधौँ।
होइन, यो क्वेसनको आन्सर दिनु न तपाईँ पहिला त।
मेरो
हजुर, आमा बुवालाई झुटो बोल्नु भएको छ कि छैन
तपाईँले कहिले आफ्नो आमा बुवासँग चाहिँ
के भन्नुभयो अरे बुझिनँ।
तपाईँले? होइन, कहिले आफ्नो लाइफ टाइममा अहिलेसम्म आफ्नो आमा बुवालाई झुटो बोल्नु भएको छ कि छैन?
बोलेको छ भन्नु त अब त्यो चाहिने कुरैमा बोलेको छु एउटा।
त्यस बोल्नु भएको छ होइन?
ल ओके, सो निलमको लागि चाहिँ एउटा क्वेसन ल दिइहाल्नुहोस्।
हजुर बजार जाँदाखेरि कति बार्गेनिङ गर्नुहुन्छ?
Have you ever bargain?
I do a lot, a lot, a lot.
म जे पनि किन्छु एकदमै बार्गेनवाला के अरे चिजहरू मात्रै किन्छु हो।
Yeah, किन भनेपछि त्यो कस्तो भनेपछि नेपालीहरूलाई डिस्काउन्ट नपाउन्जेलसम्म चित्तै बुझ्दैन जस्तो लाग्छ मलाई चाहिँ है। किनभने यस्तो के त्यो डिस्काउन्ट भने चाहिँ ए ल यतिमा यति डिस्काउन्ट पाइयो भने यत्तिकै दङ्ग पर्दै जाने।
हजुर हजुर हजुर
अब त्यो अब आफूलाई हुन्छ नि त्यो जति रिजनेबल रेटभन्दा अब कति गुणा अब दाइ त्यो कहिलेकाहीँ गर्नु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ फिक्स प्राइस टाँसेको ठाउँमा पनि।
ओके,
सो प्रणयजी, सो अब तपाईँले गेम त खेल्नुभयो होइन, सो how was your day आज चाहिँ?
हजुर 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 हजुर। आजको दिन राम्रो भयो। आज हजुरसँग कुरा गर्दा राम्रो लाग्यो अनि यो गेम खेल्दा पनि मजा आयो।
Thank you, thank you so much.
मजा आयो। so Pranayji, अब आज शनिबारको साँझ एकदमै रमाइलो साथ मनाउनु होला है त।
हुन्छ
ल ओके, आजको लागि छुट्टिन्छौँ है त, bye.
हुन्छ, Bye bye.
Bye.
Okay, as you have been हुन्छ नि वाचिङ होइन, कल कान्तिपुर हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरू सबैजनालाई भनिदिउँ, आज चाहिँ हामी एउटा गेम खेल्दैछौँ and that is never have I ever.
Yes.
र त्यसमा चाहिँ कस्तो खालको गेम हो भनेर सोध्दै हुनुहुन्छ भने चाहिँ अघि हामीले एक्सप्लेन गरेको जस्तै कुनै एउटा क्वेसन छ तपाईँलाई हामीलाई सोध्न मिल्ने हुन्छ नि, हामीलाई सोध्न मन लाग्ने के क्वेसनहरू छ भने चाहिँ तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। र हामी चाहिँ एकदमै के अरे जो कुछ भी कहेंगे सच कहेंगे भने जस्तै गरेर हुँदैन, पुरा निलमलाई छोएर भन्छु, जे पनि भन्छु, जे पनि भन्छु म एकदमै सत्य भन्छु भनेर चाहिँ हामी तपाईँलाई आन्सर दिनेछौँ होइन।
सच कहेंगे। म चाहिँ सुस्तालाई छोएर भन्छु। यस,
र त्यसको बदलामा चाहिँ हामी अर्को एउटा क्वेसन गर्नेछौँ तपाईँहरूलाई।
किनभने हामीलाई पनि एउटा अब हुन्छ नि त्यो सत्य बोलेको हामीलाई पनि त केही प्रिभिलेज हुनु पऱ्यो नि त होइन। सो हामीले सत्य बोल्यो भने चाहिँ एउटा क्वेसन हामी तपाईँलाई सोध्नेछौँ राइट ब्याक होइन। हामी चाहिँ अब कलियुगको सत्यवादी रानी हरिश्चन्द्री बन्नेवाला छौँ आजको एपिसोडमा चाहिँ। So guys just call us, हाम्रो calling numbers are 5192002 and 5192003. So Susta, अनि अब यस्तो मैले सम्झेको होइन, usually don't you find it lil bit difficult कहिलेकाहीँ कुनै कुनै हुन्छ नि अब इङ्ग्लिस वर्डहरू कसरी ल यसको यो इङ्ग्लिस वर्डलाई नेपालीमा ट्रान्सलेट गरिदिनु न भन्दा कस्तो गाह्रो हुँदैन?
ट्रान्सलेट गर्दा चाहिँ गाह्रो हुन्छ यस, अब मिनिङ सोध्यो भने चाहिँ अब आउँछ होला होइन, तर अब ट्रान्सलेट गर्नु पऱ्यो भने चाहिँ कतिवटा कुराहरू हुन्छ कि त्यो कुराहरूलाई चाहिँ हामीले ट्रान्सलेटै गर्न सक्दैनौँ।
ल एउटा वर्डमा सोधौँ होइन कि युजली होइन अघि फर्स्टमा त्यो क्वेसन तिमीलाई सोधिहाल्यो नि त इक्जामकै बारेमा, सो I thought अब सुस्ताको इक्जाममै लिइहालौँ न भनेर।
यसले आज एक्जाम दिनलाई, एक्जाम लिनलाई जस्तो। ओके ल ल,
सो अब कसैले तिमीलाई सोध्यो अरे होइन, थ्रो ब्याकलाई चाहिँ कसरी नेपालीमा ट्रान्सलेट गर्छौ? थ्रो ब्याक आज एकदमै चलेको हो होइन एभ्रिवेयर,
थ्रो ब्याकलाई पछाडि फाल्ने, पछाडि फाल्ने, थ्रो ब्याक पछाडि फाल्ने होइन त।
कुनै पनि कुरालाई होइन। अब त्यो अब एक्ज्याक्टली ट्रान्सलेट गर्दा चाहिँ कस्तो फनी, अब के होला है थ्रो ब्याक र पछाडि फाल्ने रे अब।
ओके ओके, एउटा क्वेसन मलाई पनि आइसकेको थियो होइन, म तिमीलाई त्यो क्वेसन सोध्न चाहन्छु होइन।
ल
ल, वान्स अपन अ टाइमलाई के भन्छौ ल, ट्रान्सलेट गर। Once upon a time,
एका देशमा अनि एउटा समयमा,
once upon a time एकादेशमा होइन, त्यो त ट्रान्सलेसनै भएन नि, त्यो त हामीले भनेको पो भयो त translation.
एका देशमा, okay, once upon a time एउटा त्यो समयमा,
एउटा माथिको समयमा, एउटा माथिको समयमा होइन, अपन भयो नि त होइन, एउटा माथिको समयमा।
के एउटा म माथि पहिले एउटा समय थियो होइन, म जन्मिनुभन्दा माथि।
ओके ओके, माथिल्लो कुराहरू गर्दा गर्दा हामीसँग एउटा कलर हुनुहुन्छ के अरे लाइनमा, सो उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हेलो,
नमस्ते।
नमस्ते।
हाई।
हाई, को बोल्नुभयो, कहाँबाट?
Hi.
हजुर, मेरो नाम अलिसा जोशी, हात्तीवनबाट।
अलिसाजी।
हजुर।
So how is Saturday?
Hello.
Hello अलिसाजी, सुन्नुभयो?
हजुर हजुर हजुर, सुनिरहेको छु।
आज तपाईँको शनिबारको दिन कस्तो रह्यो नि?
आज मेरो शनिबारको दिन एकदमै रमाइलो भयो। आज मैले मेरो शनिबार पुरा मेरो फ्यामिली मेम्बर्सहरूसँग टाइम स्पेन्ड गरेर चाहिँ एकदमै राम्रो भयो।
Okay, so Saturdays, yes,
That's really nice to hear, होइन?
हजुर।
Saturdays are always dedicated to family, होइन त?
तपाईँको दिन चाहिँ कस्तो भयो त स्याटरडेको?
ओ, हाम्रो दिन पनि एकदमै रमाइलो नै भयो। रमाइलो गर्दा गर्दै हामीले पनि के अरे आफ्नो फ्यामिली मेम्बर्सहरूसँग टाइम बितायौँ।
या,
अनि त्यसपछि छिटो छिटो कुद्दै कुद्दै लङ्गडो गर्दै गर्दै चाहिँ हामी के अरे स्टुडियोमा आइपुग्यौँ कल कान्तिपुर गर्नको लागि।
हजुर।
यस,
ए
ओके,
किन भनेपछि हामीलाई चाहिँ हाम्रो अब डेको बेस्ट पार्ट चाहिँ टु बी here हुन्छ नि, कल कान्तिपुरको स्टुडियोमा चाहिँ, अनि तपाईँहरूसँग कुरा गर्नु चाहिँ एकदमै हाम्रो डेको नै बेस्ट टाइम हो होइन। सो त्यही भएर यो टाइम चाहिँ हामी चाहिँ कुरिरहेको हुन्छ होइन, अरू दिनभरि जे कुरामा बिजी भयो भने। सो अलिसाजी,
निलमलाई चाहिँ त्यस्तो हुन्छ होला, शनिबारको दिनमा अफिस आउनु पर्यो भने चाहिँ हुन्छ नि मेरो खुट्टा चल्दैन कि, प्लिज क्या, I don't wanna go to work हुन्छ मेरो चाहिँ।
होइन हो, शनिबारको दिन त्यस्तो हुन्छ हो,
एकदमै ऊ त्यो स्कुलमा स्कुल जानुभन्दा अगाडि आमाले उठाउनु पर्थ्यो नि पहिला होइन, हो त्यस्तै हुन्छ कि, ए जा न जा, ए अफिस जा न जा भन्नुपर्छ कि मलाई चाहिँ।
यस्तो तान्दै। सो अलिसाजी, आज हामी एउटा गेम खेलिरहेको छौँ होइन, अघि तपाईँले हेर्नु भएको थियो अघि?
हजुर हजुर।
अघि
मैले अलिकति हेरेको थिएँ त्यो game, have I never have I.
हजुर हजुर।
Never have I ever. Yes.
Oh right. त्यही म पनि तपाईँको सो चाहिँ म यस्तो रेगुलर टाइम पाएको बेलामा, टाइम मिलेको बेलामा चाहिँ म जहिले हेरिरहेको छु। मलाई एकदमै रमाइलो लाग्छ तपाईँहरूको so है।
Thank you so much, thank you so much अलिसाजी।
Okay, elephant फरेस्टमा बसेर तपाईँ हेरिरहनुहुन्छ?
हजुर हजुर।
एलिफेन्ट फरेस्टमा बसेर तपाईँ हेरिरहनुहुन्छ?
एलिफेन्ट फरेस्टमा बसेर हेरिरहेको छु।
कतिको एलिफेन्ट देख्नुहुन्छ नि त्यहाँ वरपर फरेस्टमा?
त्यो हात्ती बन्न हात्ती बन किन भने होला है?
यस्तो हुन्छ, एलिफेन्ट फरेस्टमा पनि खासै ल कल कान्तिपुरको टाइम भइसक्यो भनेर चाहिँ आजकल एलिफेन्टहरू पनि आउने एकदमै कम भइसक्यो।
हात्ती
ओ ल ठिक छ।
एलिफेन्टहरू पनि कल कान्तिपुर हेर्न जान्छ होला क्या।
Okay, so do you have any questions for us? के क्वेसन छ तपाईँसँग?
Never have I ever. अब जस्तै अघि तपाईँहरूले यो गेम खेलिराख्नु भएको थियो, let me ask you some of the questions है त।
ल ल ल, ओके
ए हस् हस् हस्।
ओके, एउटा चाहिँ म के सोधौँ भने, never have I ever dressed as the opposite sex.
Okay.
यो
सो यो प्रश्न चाहिँ रहेको छ, तपाईँले जीवनमा कहिले अब आफूभन्दा अपोजिट सेक्स भनौँ न होइन, या त केटी हुनुहुन्छ भने केटा, या त केटा हुनुहुन्छ भने केटी जस्तै चाहिँ ड्रेसअप गर्नु भएको छ कि छैन भनेर।
कहिले अर्को
हजुर,
I have.
यो देखाउनु हुन्छ?
ए ल, I always been doing हुन्छ नि त्यो, अब क्लास 8सम्म पनि I was like a tomboy कि, जहिले पनि अब केटाहरूको, अझै मेरो कजन थियो कि इजन भन्ने होइन, मेरो कजन थियो, उसको फुल बुट्टेवाला सर्ट हुन्थ्यो होइन, I used to wear that and hat के अझै।
I have.
मैले त अहिले त I don't remember, तर सानोमा चाहिँ पक्कै पनि मेरो मम्मीले चाहिँ मलाई पक्कै पनि त्यो छोरा जस्तै ड्रेसअप गरेर स्कुल पठाउनुहुन्थ्यो कि मलाई चाहिँ अब ड्रेसेसहरू लाउनु मनपर्ने, मम्मीलाई जहिले प्यान्ट अनि त्यो स्वेट सर्टहरू त्यस्तो लगाएर I still remember होइन। सो मम्मीको लागि चाहिँ I have रे के।
एक न एकचोटि चाहिँ लगाएकै होला सायद।
एक न एकचोटि त जसले पनि लगाएको होला कि। जस्तै के अरे I have a सन होइन, अब दिदीको छोरा हुनुहुन्छ घरमा होइन, र उसलाई त अझै मैले के भन्छ त्यो हुँदैन त्यो चुरा टिका नेल पलिस लगाएर राखिरहेको हुन्थेँ।
यस्तो अलिसा चाहिँ यस्तो हुन्छ युजली होइन, झन् सानो हुँदा चाहिँ बच्चाहरू सानो त्यो खै मम्मीहरूलाई आन्टीहरूलाई के रहर चल्छ, छोरा हो भने छोरी जस्तो ड्रेसअप गर्नु रहर लाग्ने होइन, अनि छोरी हो भने चाहिँ छोरा जस्तो ड्रेसअप गर्नु रहर लाग्ने कि।
हजुर हजुर।
सो अलिसाजी, अब हामीले चाहिँ सत्य बोल्यौँ होइन, एउटा क्वेसन अब तपाईँको लागि पनि
हो, हजुर। ए मेरो लागि पनि।
हो। अघि भर्खर हामीले यो चाहिँ एउटा रुल के कसरी हामीले चाहिँ एकदमै ट्रु आन्सर दियो भने चाहिँ we got privilege हुन्छ नि, अपर्च्युनिटी, एउटा क्वेसन चाहिँ हाम्रो कलरहरूलाई पनि सोध्न पाउने कि, त्यो हामीले आफै बनाएको त्यो नियम चाहिँ।
ब्याकफायर हुँदैछ है अब।
ए ए हुन्छ।
ल, you wanna ask the question?
So तपाईँ रेडी हुनुहुन्छ?
Yes, all set go.
So अलिसाजीको लागि क्वेसन है त। Never have I ever bluff called someone.
Yes.
I have.
I have
You
Oh.
many, many, many times.
have?
Many times. Me too, many times.
Many times रे के। अब एउटा त्यसको पछाडिको के भन्छ पृष्ठभूमि हामी थाहा पाउन सक्छौँ?
Many times. कोलाई यो एउटा त्यो के अरे सम्झिनु पर्यो भने चाहिँ हुन्छ नि, ब्लफ कल गर्ने कसलाई गर्नुभएको थियो र कस्तो थियो त्यो?
अब भन्न मिल्छ भने।
सम्झिनु नै पर्दाखेरि चाहिँ मैले चाहिँ एकदम धेरै ब्लफ हानेको। इभन my मेरो स्कुल डेजमा पनि वेनेभर अब जब मलाई स्कुल जान मन नलागिरहेको बेलामा हुन्छ नि, अब टिचर्सहरूले कल गरेर गर्नुपर्ने बेलामा चाहिँ मैले चाहिँ त्यो बेलामा चाहिँ ब्लफ गरेर चाहिँ लाइक एज अ पेरेन्ट्स बनेर चाहिँ मैले ब्लफ हानेको।
हजुर। आफै, oh my God, that's really daring, that's really daring है स्कुल लेभलमा चाहिँ।
okay, ल ठिक छ। आफै मैले पनि गरेको छु त्यस्तो त। अझ कसैले फोन गर्यो भने होइन, अझ पहिला पहिला त त्यो नमस्तेमा हुन्थ्यो नि होइन, तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, कृपया कहिले पनि कल नगर्नु होला भनेर फोन राखिदिने क्या।
सो अलिसाजी, तपाईँलाई कहिले डर भएन अब तपाईँको टिचरहरूले तपाईँलाई इनकेस कहिले पक्रिनुहुन्छ होला भनेर?
त्यो डर त जहिले हुन्थ्यो होइन, तर कस्तो हुँदो रहेछ भने चाहिँ एकचोटि ब्लफ हानिसकेपछि त अलिकति कन्फिडेन्ट बिल्डअप हुँदो रहेछ कि यो एकचोटि त थाहा भएको थिएन, so let me try another time, let me do it another time, one more time भनेर
हजुर।
Yes, I can do it.
Yes.
Yes, I can do it.
So that's the spirit, that's the spirit होइन, ब्लफ कल गर्ने।
Every time you call.
तर अब यस्तो भोलिपल्ट कि त पर्सिपल्ट स्कुल जाँदाखेरि चाहिँ हुन्छ नि, त्यो टिचरकोमा चाहिँ अब I contact गर्नु चाहिँ एकदमै डर लाग्ने कि अब थाहा पायो कि
Because you know नि you are feeling guilty inside भनेर, त्यही भएर।
या।
ल ठिक छ। So thank you so much for calling है अलिसाजी। एउटा मेरो क्वेसन है त तपाईँलाई। अब हामीले नेपालीबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्ने या इङ्ग्लिसबाट चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने त कति धेरै हुन्छ होइन।
ए
अब मिनिङ चाहिँ होइन है फेरि, what ever के अरे वर्ड I use होइन, त्यसको मिनिङ चाहिँ होइन कि ठ्याक्कै नेपाली ट्रान्सलेसन के।
हजुर, ओके, ल म
जस्तै आई भन्यो भने म होइन, यु भन्यो भने तिमी, त्यसरी है ट्रान्सलेट गर्ने है त।
ओके.
ल, I am not kidding,
I am not kidding.
kidding त्यसलाई ट्रान्सलेट गर्नुहोस् नेपालीमा।
I am not kidding. I am not kidding. म बच्चा,
फेरि त्यो बच्चा पनि भयो, it's kidding के फेरि।
यस, किडिङ।
एकैछिन है, एकैछिन, टाइम लिमिट छैन होला।
ल दाइ, टाइम लिमिट छैन, छिटो छिटो छिटो।
छिटो छिटो छिटो।
I am not kidding. म बच्चा गरिरहेको होइन।
गुड, म बच्चा गरिरहेको होइन। ओके,
अरू के चाहिँ म बचिरहेन अरे के।
हो, Am I correct?
Correct correct.
Yeah, nice try, nice try.
ल 10मा 10 पाउनु भयो। Thank you so much for calling and it was really nice talking to you है त।
Yeah, bye Alisha.
Bye bye.
Bye bye.
Bye.
Bye bye.
Oh my God, that was fun, eh?
Okay, it was really fun.
त्यही हो।
र यही फन गर्दा गर्दै चाहिँ अब एउटा छोटो कमर्सियल ब्रेकमा जाने बेला भएको छ। You don't go anywhere because we have lot and lot more questions in our question bank, so keep in touch.
Yes.
Hello and welcome back again. We are still here to take your calls and this is Saturday. र आज शनिबारको दिन हामी तपाईँहरू सबैजनासँग चाहिँ एकदमै रमाइलो गर्दैछौँ र तपाईँहरूलाई अब प्रिभिलेज दिँदैछौँ होइन, एउटा चान्स।
Yes.
तपाईँहरूले चाहिँ हामीलाई के के क्वेसन्सहरू सोध्न मन छ त्यो क्वेसन्सहरू सोध्ने। अब जस्तै भनौँ न के क्वेसन हुनसक्छ, लाइक कसैको टिफिन के अरे टिफिन चोरेको छौ तिमीले कहिले स्कुल डेजमा हुँदा? टिफिन कहिले चोरेर खाएको छैन?
I have never. म एकदमै ज्ञानी बच्चा थिएँ होइन सानोमा। बरु मलाई चाहिँ मेरो साथीको टिफिन एकदमै मन परे पनि थुक निल्दै निल्दै भए पनि गर्दैन बस्थेँ होइन, म कहिले चोरिनँ, म धेरै ज्ञानी थिएँ।
ऊ ज्ञानी थियो होइन, उसले कहिले पनि चोरेन, तर बिचरा त्यो मान्छेको त पेट त जहिले पनि दुख्थ्यो होला, एकदमै एकदमै दुब्ली थियो त्यो केटी तिम्रो साथी। सी।
त्यो चाहिँ पक्कै होला, त्यो चाहिँ म मान्न सक्छु, त्यो चाहिँ म एक्सेप्ट पनि गर्छु होइन। घर गएर उसले पखाला चल्यो, उसको के भयो होइन, मेरो त्यो आँखा लाग्यो, त्यो नजर लाग्यो भन्छ नि टिफिनमा, त्यही भयो होला।
ओके, सो यही रमाइलो गफहरू गर्दै गर्दै चाहिँ हामीसँग अर्को कलर आइसक्नु भएको छ लाइनमा, सो उहाँलाई स्वागत गरिहालौँ है त। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते। हजुर
हजुर, विमल श्रेष्ठ, काभ्रेस्थलीबाट।
विमल श्रेष्ठजी।
विमलजी,
हजुर।
हजुर,
के गर्दै हुनुहुन्छ त आज विमलजी?
आज दिन बिहान उठ्यो, स्पोर्ट्स खेलियो, फर्कियो, तपाईँहरूसँग कुरा गर्दैछु नेक्स्ट।
ओके, सो अब आज अलिकति ढुम्म ढुम्म परेको के अरे ऊ भइरहेछ, त्यहाँतिर पानी पऱ्यो कि परेन?
खोला बग्ने पानी परिरहेछ यहाँ त।
खोला बग्ने पानी परिरहेछ, तपाईँलाई त बगाएन नि?
ओहो,
हजुर, बगाएन नि, घरभित्र छु म त।
ए
ल ठिक छ, that's really good. र विमलजी, तपाईँले कल कान्तिपुर हेरिरहनु भएको थियो होइन अघिदेखि?
हजुर। ए हजुर।
ओके, सो तपाईँलाई थाहा छ हामी के गरिरहेछौँ आज भनेर?
ए अँ, थाहा छ, थाहा छ।
So do you have any question?
ए हजुर, छ छ।
ल ल ल भन्नुहोस्, एउटा क्वेसन सोधिहाल्नुहोस्।
Never have I had crush on my co-workers.
crush on my co-worker.
Crush?
You go first.
I have never. के अरे मेरो कोवर्कर्सहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि होइन, अब केटीसँग त अब क्रस हुँदैन, I'm straight होइन। सो अब केटाहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कि त एकदमै सानो उमेरको पर्थ्यो होइन, कि
हजुर,
कि एकदमै ठुलो
त ठुलो उमेरको पर्थ्यो। त्यो आफ्नो लेभलको साथीहरू चाहिँ इन बिट्विनै परेन कि कहिले पनि कोवर्करहरू, त्यो भएर I have never हुन्छ नि।
इन बिट्विन। बरु विमलजी यस्तो चाहिँ भयो होला, सुस्ताको को वर्करको सुस्तामाथि चाहिँ पक्कै पनि क्रस परे हुनसक्छ।
त्यो चाहिँ हुनसक्छ पक्कै।
त्यो चाहिँ अब थाहा भएन मलाई होइन।
त्यो चाहिँ अब कसैले सिक्रेट लेटर लेखेर दिएन छ होइन, नत्र दिनुपर्ने हो।
त्यस्तो चाहिँ कहिले पनि भएन, कि त दिदी भन्थ्यो कि त बहिनी भन्थ्यो यार, कसैले पनि त्यस्तो नजरले कहिले पनि हेरेन अरे होइन। सो निलम तिमी भन नि त अब,
के
हजुर।
have you ever had a crush on your co-worker?
I have never. त्यो अब हुन त फेरि क्लिसे जस्तो हुन्छ, तिमीले भने जस्तै भयो कि आन्सर चाहिँ सेम त्यस्तै भयो।
तर त्यस्तै नै हुँदो रहेछ।
बरु यस्तो चाहिँ हुन्थ्यो, क्रस चाहिँ कस्तो हुन्थ्यो स्कुलमा चाहिँ हुन्थ्यो, अब सिनियरमाथि चाहिँ, को वर्करमा चाहिँ कहिले भएन। स्कुलमा हुँदा चाहिँ टिनेज हुँदा चाहिँ अब पक्कै अब सिनियरहरू हुन्छ नि, अब हुन त अब दाइ हो होइन, बट तर के गर्ने, क्रस पऱ्यो भने परिहाल्यो होइन, सो त्यो कन्ट्रोलै गर्न मिलेन। सो त्यो चाहिँ भएको थियो होइन, तर को वर्करमा चाहिँ भएन कहिले पनि।
ए ओके।
ओके, सो विमलजी, हामी पनि तपाईँलाई एउटा क्वेसन सोध्छौँ है त।
हजुर। हस् हस्।
तपाईँ के अरे के गर्नुहुन्छ भन्नुहोस् त पहिला?
म इन्जिनियरिङ डिपार्टमेन्टमा काम गर्छु, सिभिल इन्जिनियर।
इन्जिनियरिङ डिपार्टमेन्टमा काम गर्नुहुन्छ।
ए, म एउटा सोध्छु है त, त्यो
ल ल ल।
ओके, हजुर
मलाई एउटा क्वेसन आइहाल्यो होइन। अब तपाईँले इन्जिनियरिङ पढ्ने बेला होइन, एउटा तपाईँले नेभर have I ever हुन्छ नि अब स्टक्ड आर्किटेक्चरको केटीहरू,
हजुर हजुर। स्टक त भन्नु मिल्दैन होइन, त्यो पनि।
अब यसो भनौँ न, अहिले एकदमै त्यो वर्ड एकदमै चलिरहेछ नि त अहिले सोसियल मिडिया भएर, सो त्यही वर्ड युज गरिहालेँ होइन। मेबी अब तपाईँ इन्जिनियरिङ पढ्दा त्यो वर्ड थिएन होला, सो अब त्यसरी बुझ्नुहोस् न, किनभने तपाईँ अब इन्जिनियरिङ भने सिभिल इन्जिनियर हो।
हजुर,
हो ल, त्यसो भए त ल एकदमै सही क्वेसन सोधेछु मैले तपाईँलाई होइन, ल आन्सर दिनुहोस्।
डेफिनेटली। हजुर, अब हाम्रो पढेको कलेजमा चाहिँ के छ भन्दाखेरि आउट अफ 96 स्टुडेन्ट जम्मा 10जना मात्रै गर्ल्स थियो कि क्लासमा।
हजुर, I know.
तर अपोजिट कलेजतिर चाहिँ टन्नै केटीहरू हुन्छ, त्यहाँ चाहिँ क्रसहरू चाहिँ हुन्थ्यो क्या टन्नै।
हजुर,
ओके, सो जे होस् अब आर्किटेक्चरको भनौँ न साथीहरूलाई चाहिँ तपाईँले अलिकति भए पनि स्टक चाहिँ गर्नुहुन्थ्यो त्यसो भए?
अलि धेरै अब के भन्छ नि अटेन्सन भनौँ न, किनभने चाहिँ अब Negative होइन,
Not in a negative way.
नो न, स्टकिङ कस्तो हुन्छ भन्दाखेरि अलिकति हेल्दीवाला स्टकिङ पनि हुन्छ नि त।
अब is न
If you like somebody हुन्छ नि, अब उसको फेसबुक, अब उसको ऊ के गर्दैछ त्यसो भने त that's kind of healthy. तर हुन्छ नि एकदमै क्रिपी वेमा त्यसको पछि पछि गएर ओ ह्यासट्याग के गरिरहेछ त्यो ह्यासट्याग वेयर is she भनेर चाहिँ अब त्यस्तो चाहिँ गर्नु भएन नि त।
या जस्ट त्यही हो, यस्तो जस्ट हेर्ने मात्र कि त्योभन्दा अगाडि केही पनि नगर्ने, उसलाई दुःख दिने, अब उसलाई धेरै अब फलो त्यस्तो जस्ट हेर्ने मात्र, आहा मलाई कस्तो मनपर्छ यो मान्छे
Yeah,
दूरबिन लगाएर
मात्र भन्ने के।
definitely, definitely,
So that's healthy stalking होइन। सो विमलजी, त्यस्तो तपाईँको भयो कि भएन तपाईँ अब कलेजमा पढ्दा?
yeah, definitely,
किन भनेपछि
definitely भइहाल्छ नि, मान्छे हो।
as far I know होइन, सिभिल इन्जिनियरिङ त्यो फ्याकल्टीमा चाहिँ युजली अब गर्ल्स स्टुडेन्टहरूको नम्बर एकदमै थोरै हुन्छ अरे होइन, अनि अब आर्किटेक्चरमा चाहिँ धेरै नै हुन्छ अरे।
हजुर,
अनि फेरि युजली अब खै it's coincidence or what होइन, आर्किटेक्चरमा पढ्ने केटीहरू एकदमै अब राम्री राम्री पनि हुन्छ अरे होइन।
राम्री राम्री पनि हुन्छ अरे।
सो त्यही भएर युजली सिभिल इन्जिनियरिङको केटाहरूलाई चाहिँ अब त्यो अलिअलि इन्क्लाइनेसन चाहिँ अलि आर्किटेक्चरतिर बढी हुन्छ अरे के।
त्यो त हुन्छ नि, स्योर, 100% हो कि।
हजुर,
यो कुरा चाहिँ निलमले एकदमै हुँदैन कन्फिडेन्स साथ भन्यो होइन, किन किन के आफ्नै स्टोरी उसले पुरा मनबाट नै के हुन्छ भनिरहेको जस्तो लागिरहेको छ कि मलाई। खास गरी आर्किटेक्चरवाला केटीहरू चाहिँ एकदमै राम्री हुन्छ कि भन्दै कि अझै।
अनि यस्तो मान्छेले कस्तो भने चाहिँ मान्छेले भोगेको कुराहरू राम्रोसँग एक्सप्लेन गर्न सक्छ अरे होइन।
हजुर हजुर
सो त्यही भएर मैले पनि एक्सप्लेन गरिदिएको।
तिमी आर्किटेक्चरको के अरे स्टुडेन्ट हो?
ए
म होइन।
ए होइन, झन्डै हो जस्तो लागिरहेको कि। ओके, सो विमलजी, thank you so much for calling है।
हजुर
ए एउटा क्वेसन त सोध्ने बिर्स्यो हामीले।
हजुर
अब यस्तो हुन्छ नि त होइन, हामीले अब नेपाली वर्ड्सहरूमा चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्छौँ, इङ्ग्लिस वर्ड्सहरूलाई नेपालीमा ट्रान्सलेट गर्न सक्छौँ होइन।
अर्को हजुर
अब तर एक्ज्याक्ट त्यस्तै चाहिँ होइन कि, जस्तै अब त्यसको मिनिङ चाहिँ होइन है।
हजुर
जस्तै आई भन्यो भने म, यु भन्यो भने तिमी, अनि सी भन्यो भने उहाँ के उनी।
हजुर
उनी just one to one word तपाईँले ट्रान्सलेट गर्नुपर्ने हुन्छ होइन।
okay okay
सो
ओके ओके
सो एउटा क्वेसन सोध्छु, त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नुपर्छ है त तपाईँले।
ओके।
लङ टाइम ब्याकलाई नेपालीमा कसरी ट्रान्सलेट गर्नुहुन्छ?
एक समय पहिले,
के अरे?
एक समय पहिले,
एक समय पहिले होइन, long time back,
long time back, धेरै धेरै पहिले।
धेरै धेरै पहिले, लामो टाइम भनेको घडी पनि हुनसक्छ
लङ
ओ ए
होइन, लामो घडी पछाडि।
लामो घडी पछाडि।
लामो समय पछाडि होइन त विमलजी?
Yeah.
Okay, so thank you so much Bimalji for calling. It was really nice talking to you है त।
Yeah.
It was nice meeting you all.
Yeah, bye. Thank you so much for
Bye.
Bye bye.
calling.
कस्तो जेन्टलम्यान जस्तै के, nice meeting you.
ठिकै
Anyway, र अब के अरे यस्तै यस्तै रमाइलो रमाइलो गफहरू गर्दैछौँ हामी होइन। र अब गफ गाफ गर्दा गर्दै अब तपाईँहरू सबैजनालाई चाहिँ आजको नम्बर, आजको होइन जहिले पनिको नम्बर चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Call us, call us.
And as you know, तपाईँहरूले चाहिँ हामीलाई लाइभ पनि हेर्न सक्नुहुनेछ। हाम्रो के अरे कल कान्तिपुरको फेसबुक छ, इन्स्टाग्राम छ, तपाईँले त्यसमा चाहिँ हामी के के गरिरहेका छौँ, के के गर्दैछौँ भन्ने कुरा जानकारीहरू तपाईँले त्यो पेजहरूमा लिन सक्नुहुनेछ।
Yeah. Mm-hmm.
र लाइभ हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कान्तिपुरको एप पनि रहेको छ, त्यो चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। एन्ड वेयर एभर you are हुन्छ नि, Net छ, इन्टरनेट छ तपाईँसँग भने चाहिँ हातमै तपाईँले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ।
Yes. Mm-hmm.
र अरू अन्य के अरे कान्तिपुर टिभीको प्रोग्राम्सहरू के के आइरहेको छ त्यसको सबै जानकारी लिन सक्नुहुनेछ।
Go programs.
ओके, सो यही भन्दै अब के अरे नेभर have I ever खेल्दैछौँ नि त हामी होइन।
And uh-huh.
एउटा क्वेसन सोध्दै त म तिमीलाई।
ल ल, अब सुस्ताले के सोध्यो होला?
Okay, never have I ever tried to sign a permission letter for my parents, from my parents भनौँ न, I mean like for my parents, like स्कुलमा
पर्मिसन लेटर भन्दा पनि
ल whatever, ल रिजल्टै भनौँ होइन, रिजल्ट या त डायरी जे भए पनि ल के हुन्थ्यो ल भन।
रिजल्ट होइन, डायरी। त्यो पहिला स्कुलमा होइन सानो त्यो डायरी, अनि कहिलेकाहीँ अब टिचरहरूले कहिले कम्प्लेन लेखेर ल यो चाहिँ मम्मी बुवालाई देखाउने अनि मम्मी बुवाको साइन गरेर ल्याउने भन्थ्यो नि त होइन। त्यतिखेर चाहिँ अब कहिलेकाहीँ आफ्नो अब क्लास टेस्टमा युजली अब मार्क्सहरू राम्रो नआउने बेला चाहिँ ल यस्तो यस्तो भयो पर्फर्मेन्स के के लेख्थ्यो होइन टिचरले चाहिँ, ल मम्मी बुवाले झन् यसमा चाहिँ साइन गरेर ल्याउने। अब त्यो कसरी देखाउने होइन, अब ल त्यो क्लास टेस्टको त ल केही गरी अब रिजल्ट लुकाइयो अरे होइन, त्यो डायरी त अब टिचरले माग्छ। अनि के गर्ने भने बुवाको साइन चाहिँ प्र्याक्टिस गरी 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 होइन।
बुवा आजकल तपाईँको चेक कहाँ छ त्यो चाहिँ एकदमै राम्रोसँग हेर्नु होला होइन, एकदमै सेफ ठाउँमा राख्नु होला, लकरभित्र।
बट तर मैले I have done only once, एकचोटिको लागि मात्रै I have है, फेरि एकचोटिको लागि मात्रै।
ओके, ए त्यो त जिन्दगीभरि गरिरहेको थियो होला मैले। जहिले पनि के हुन्छ नि, फेरि यति कम्प्लेन आउँथ्यो कि मेरो, यति कम्प्लेन आउँथ्यो कि बिचरा मैले केही गरेकै हुँदैन थियो कि त्यही पनि कम्प्लेन गर्ने कि होइन।
यत्तिकै बिचरा सुस्तालाई फसाइदिन्थ्यो कि
अब यस्तो नि त, अब अगाडि बसिरहँदा चाहिँ सानो मान्छे होइन, जहिले पनि अगाडि के अरे फ्रन्ट बेन्चमा बस्नु पर्थ्यो म होइन। एन्ड I never like हुन्छ नि अब त्यो फ्रन्ट बेन्चमा बस्न मलाई एकदम मन पर्दैन थियो।
फ्रन्ट।
अनि पछाडि चाहिँ अब मेरो साथीहरू हुन्थ्यो नि, उनीहरू चाहिँ मलाई जिस्काउने, त्यो पेपरहरू हाल्ने यस्तो यस्तो होइन, रिस उठ्थ्यो नि त, यस्तो गरेर चिच्यायो अनि फेरि अब समातिहाल्ने कि त्यो त्यस्तै हो भने कि सबैजनाले।
त्यही भएर बिचरा सुस्तालाई कस्तो फसाउँदो रहेछ नि त होइन।
My dear friend. So
Okay, so यही भन्दै आफ्नो राम कहानी सुनाउँदा सुनाउँदै चाहिँ हाम्रो कलर आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ है त। हेलो
hi,
hello भन्नु पनि यस्तो भइरहेको। हेलो,
के हेलो गरेर, हेलो हेलो गर्दै। हेलो
हेलो,
नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम
हजुर,
निकिसा।
निकिसा।
निकिसा। सो निकिसाजी कहाँबाट?
म
तपाईँको नेटवर्क अलिकति प्रब्लमेटिक भइरहेछ है।
ए हो,
अलि त
हो, तपाईँको एन्टिना कहाँ छ हेर्नु जानु त, यस्तो यस्तो गरेर खोज्नु जानु त एकचोटि।
नभए चारै सबै त्यो हुन्छ डिरेक्सनमा घुमाउनुहोस् न, कुन डाइरेक्सनमा रोक्यो भने चाहिँ क्लियर आउँछ भनेर।
भयो अहिले।
ओके, सो निकिसाजी कहाँबाट?
म नखी।
नखीपोटबाट।
नखीपोटबाट।
हजुर,
नखीपोटलाई इङ्ग्लिसमा के भन्छ होला है?
नखी।
नखीपोटलाई I mean इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्दाखेरि चाहिँ के भन्छ होला?
अब यस्तो वर्ड सुन्दा चाहिँ त्यो नेवारी वर्ड हो जस्तो लाग्यो मलाई होइन। अब त्यो वर्डलाई चाहिँ अब यस्तो ट्रान्सलेट
आइरन पट, आइरन पट, नखीपोट, पोट।
अब यस्तो त्यो युजली पोर्ट भन्दा चाहिँ त्यो बन्दरगाह भन्छ नि त होइन, नखी भन्नाले के होला?
ए किल्ला, नखी भने त किल्ला जस्तो लाग्यो नेवारीबाट। ओके, एनिवे, सो निकिसाजी, अब आज तपाईँ स्याटरडे कसरी बिताउँदै हुनु, I mean बिताउँदै हुनुहुन्छ त?
कस्तो बित्यो तपाईँको स्याटरडे आज?
स्याटरडे भइरहेछ,
रमाइलो भइरहेछ? कसरी रमाइलो गर्दै हुनुहुन्छ त तपाईँ?
रमाइलो, रिल्याक्स, टिभी हेर्दै।
टिभी हेर्दै
टिभी हेर्दै रमाइलो गर्दै। टिभी हेऱ्यो भने एकदमै रमाइलो हुन्छ। कसरी रमाइलो गर्नुहुन्छ टिभी हेरेर?
स्याटरडे हजुर।
ओके, सो के अरे स्याटरडे मिन्स एकदमै लाउजीवाला डे है,
हजुर हजुर
एकदम रिल्याक्सिङ मोड होइन त?
एकदमै लेजीवाला डे हुन्छ। सो के अरे लेजी डेलाई चाहिँ अलिकति वार्मअप गर्नुको लागि, अलिकति भनौँ न के भन्छ त्यो फास्ट पेसमा ल्याउनुको लागि तपाईँले के गर्नुहुन्छ?
हजुर। त्यही बाहिर फ्यामिलीहरू टाइम स्पेन्ड गऱ्यो।
ओके, सो फास्ट पेसमा बढाउनुको लागि चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहुन्छ।
हजुर हजुर।
I thought call Kantipur हेर्नुहुन्छ अनि एनर्जी आउँछ भनेर के,
टिभी हेर्दै।
अघिदेखि त्यही भएर त उसले सुस्ताले चाहिँ सोधेको सोधे सोधेको सोधे गरेको थियो, अब कल कान्तिपुर भन्छ, अब कल कान्तिपुर भन्छ भनेको त।
त्यही भएर सोधिरह नभनिरह के। एनिवे, सो निकिसाजी, तपाईँलाई थाहा छ आज हामी के गेम खेल्दैछौँ भनेर?
हजुर। त्यो
नेभर have I ever त्यो भन्ने गेम खेल्दैछौँ।
हजुर।
तपाईँसँग केही क्वेसन्सहरू छ भने भन्नुहोस् न त।
एकैछिन सोच्दैछु।
खोज्दैछु। ए के क्वेसन ब्याङ्क लिएर बसिरहनु भएको छ क्या हो?
निकिसाजी, अब तपाईँ चाहिँ अब त्यो क्वेसन खोज्नुभन्दा अगाडि एउटा क्वेसन हामी तपाईँलाई सोधौँ
हजुर, हुन्छ हुन्छ।
है। So never have I ever
हजुर।
अनि मेरो साथीको हुन्छ नि कपी लुकाइदिएको।
कपी कपी तर कपी सारेको चाहिँ छु होला, कपी चाहिँ गरेको छु, लुकाइदिएको छुइनँ।
कपी चाहिँ गरेको छु, कपी चाहिँ लुकाइदिएको छैन अरे।
हाउ ज्ञानी तपाईँ, हाउ ज्ञानी, ओ my God निकिसाजी।
यस, गुड। कपी गर्नुपर्छ नि होइन, कहाँ लुकाउनु हो त नि? You should not do that.
यस्तो हो नि त look. फेरि निकिसाजी यस्तो पनि होला नि त होइन, अब साथीको कपी लुकायो भने कसरी कपी गर्ने हो नि त? आन्सर त साथीको कपीमा छ।
Very smart, very smart girl.
Very smart निकिसाजी।
हजुर
Okay, so तपाईँले क्वेसन पाउनुभयो अब तपाईँको क्वेसन ब्याङ्कबाट?
हजुर हजुर।
ल ल भनिदिनुहोस्, ल सोधिदिनुहोस् एउटा question.
ल,
Never have I ever pretended to know a stranger.
What?
never ever ever
Pretended to know a stranger.
stranger
Okay, never have I ever pretended to know a stranger रे के?
stranger, okay,
okay, ए यो क्वेसनको चाहिँ नेपालीमा परिवर्तन गर्नु पर्दाखेरि चाहिँ तपाईँले कहिले एउटा स्ट्रेन्जरलाई चाहिँ होइन, नचिनेको मान्छेलाई चाहिँ ए चिनेको छु भनेको त्यसरी एक्ट गर्नु भएको छ कि छैन भनेर।
stranger act गर्नुमा।
I have यार, yes I have,
या
कता धेरै होला तपाईँहरूले।
I have. कस्तो कस्तो हुन्छ भन्दाखेरि होइन, अब यसो भन्दा अब मिडिया लाइनमा काम गरिसकेपछि there are so many people हुन्छ नि जसलाई चाहिँ हामीले चिन्नुपर्छ होइन, अब जान्नुपर्छ, उहाँको बारेमा थाहा हुनुपर्छ, त्यस्तो सबै चिज हुनुपर्छ। र कतिजना चाहिँ मान्छेहरू, मेरो यस्तो बानी छ कि I tend to forget people के होइन, अब को होइन चिनेको छु तर को हो को हो क्या अब यादै हुँदैन कि। अनि कतिचोटि चाहिँ म एकदमै फसेको पनि छु कि त्यस्तो नचिनेको कारणले गर्दाखेरि चाहिँ। अनि पिपल युज टु से हुन्छ कस्तो छुच्ची कि कस्तो रिस उठ्ने हुन्छ नि एटिट्युडवाली भनेर भन्थ्यो होइन मलाई। अनि त्यसपछि चाहिँ ए जसले पनि हाँसेर भने यस्तो गरे पनि हाई सन्चै हुनुहुन्छ ए अँ अनि तपाईँ कहाँबाट भनेर अनि उनीहरूले क्वेसन सोध्नु थालेपछि ए मलाई ढिला भयो ल म पछि भेट्छु ल भनेर जाने क्या, अँ
बोल्यो भने किनभने चाहिँ आफूले त चिनेको छैन, के क्वेसन सोध्न पनि मिलेन होइन। सो त्यही भएर मलाई हतार भएर जान्छु ल भन्दै बाई भन्दै।
बाई भन्दै जाने कि। सो I have, तिमीले गरेको चाहिँ छैन?
ओके, मैले पनि I have done हुन्छ नि। मलाई चाहिँ कस्तो भनेपछि यो मान्छेलाई एकचोटि चाहिँ भेटेको छु तर अब नाम पनि थाहा छैन, कता भेटेको पनि थाहा छैन, तर अनुहार चाहिँ कता कता चिनेको जस्तो चाहिँ लागिरहेछ होइन। अनि त्यो मान्छेले चाहिँ मजाले कहिले भेटेर अब एकदमै कुराकानी भइसक्यो जस्तो गरेर चाहिँ कुरा गरेर हुन्छ होइन। सो आफूलाई चाहिँ ल अब चिनेको छु कि छैन भन्ने, फेरि छैन भने चाहिँ कस्तो अफेन्डेड फिल गर्ला भनेर चाहिँ मैले पनि सुस्ताले गरेर चाहिँ अँ एकदमै सन्चै तपाईँलाई कस्तो भयो त्यो मैले पनि गरेको छु।
उनीहरूले क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ टाप के I don't have time है, छिटो छिटो है ल ल पछि भेट्छ ल बाई भनेर के।
त्यही
Okay, so thank you so much for calling है निकिसा।
हजुर,
It was really nice talking to you.
yeah.
तर तपाईँको अलिकति त्यो नेटवर्क प्रब्लम या त के भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँसँग धेरै कुराकानी गर्न पाएन, but thank you so much for calling है।
Has, bye bye.
thank you.
Thank you for calling.
Bye.
Bye.
Okay, so she was Nikisha. र अब तपाईँहरूलाई चाहिँ अब हामी पहिला पनि भन्दै आएका छौँ, यदि तपाईँले सेलफोनबाट कल गर्दै हुनुहुन्छ या त मोबाइल फोनबाट या त अन्य चिजहरूबाट केहीबाट फोन गर्दै हुनुहुन्छ भने चाहिँ फोन बाहेक त के हुन्छ होला है, सेलफोन बाहेक। ओके, सो ल्यान्डलाइनबाट गऱ्यो भने चाहिँ अर्कै कुरा हो, किनभने एकदमै क्लियर आउँछ।
Yes.
तर सेलफोन्सहरूबाट फोन गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति नेटवर्क भएको ठाउँबाट चाहिँ तपाईँले कल गर्नुपर्ने हुन्छ, because अलिकति डिस्टर्ब हुन्छ। सो तपाईँले यति धेरै ट्राई गर्दा गर्दा लाग्छ अनि के अरे बिचमा लाइन काट्नु पर्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै दुःख लाग्छ कि है।
Yeah.
So next time whenever you call अलिकति नेटवर्क त्यस्तो त्यस्तो तारहरू मिलाउँदै मिलाउँदै चाहिँ हामीलाई कल गर्नु होला।
तार हल्लाउँदै hello call Kantipur.
Okay, so anyway, र अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकपछि फेरि तपाईँहरूको कल्सहरू लिनुको लागि हामी हाजिर हुने नै छौँ। So keep on watching Call Kantipur.
And yes, welcome back. We're still here to take your calls as a Saturday episode लागि because we're having lot and lots of fun. So हाम्रो calling numbers रहेको छ आजको लागि for the last time 5192002 and 5192003. So do call us, and yes, guess what? We have a caller. So let's welcome. Hello.
Hello,
Hello,
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। प्रशान्त तामाङ।
प्रशान्तजी, कहाँबाट हुनुहुन्छ हजुर?
हजुर, पुल्चोकबाट।
Pulchowk.
पुलचोकबाट।
हजुर।
पुलचोकलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि के हुन्छ होला है?
एकचोटि ट्राई गर्नुहोस् न।
पुलचोक,
ब्रिज।
ब्रिज,
अब चोकलाई के भन्ने अब?
चोकलाई के भन्छ त्यही सोचिरहेको म।
जङ्सन,
ओ, ब्रिज जङ्सन।
ब्रिज अनि जङ्सन।
सायद ब्रिज जङ्सन सायद।
या अबदेखि
ओके, सो तपाईँ पास हुनु भइसकेको छ र तपाईँले पाउनु भएको छ धेरै धेरै माया अरे होइन राष्ट्र।
अनि एउटा मौका पनि, एउटा क्वेसन हामीलाई सोध्ने मौका पाउनु भएको छ तपाईँलाई होइन।
धन्यवाद।
तपाईँले आज हेरिराख्नु भएको थियो call Kantipur?
हेरिरहेको छु।
So we're playing the game never have I ever.
म दुवैलाई सोध्छु है त।
ए हस् हस् हस्,
हस्,
फर्स्टमा म निलम दिदीलाई सोध्छु।
हजुर हुन्छ।
okay okay, we're ready.
Okay, never have I ever कहिले पनि लाइक स्कुल कलेज मिस त्यो मिस गर्नको लागि होइन, लाइक घरमा चाहिँ बिरामी भएको नाटक गर्नुभएको छ?
I have.
यो त होइन, यो त अब कस्तो यो अनुहार देखाउनु मिलेन, कति गरे गरे कि लाजै लागेर आयो।
कति गर्यो गर्यो है, त्यो गर्नु पनि मिल्दैन होला है अब त।
अब त्यही भएर कि कहिलेकाहीँ अब स्कुलमा होइन, स्कुल भन्दा पनि अब +2तिर अब त्यो हस्टेलमा बस्दा चाहिँ होइन, अब यस्तो गर्मीको माने यस्तो अल्छी लाग्ने आफ्टर the हुन्छ नि ब्रेक होइन, आफ्टर the brake अब त्यो लन्च खाइसकेपछि अनि हाम्रो चाहिँ वार्डन सिस्टरलाई चाहिँ सिस्टर I'm so sick भन्दै होइन, यत्तिकै बहाना बनाउँदै भन्दै अनि फेरि बस्ने।
हजुर हजुर
अनि फेरि हाम्रो उसमा चाहिँ कस्तो हुन्थ्यो भनेपछि फेरि आफ्नो रुममा बस्न नपाउने, सिक रुममा बस्नु पर्थ्यो, अनि फेरि त्यहाँ पनि फसिने कि कहिलेकाहीँ चाहिँ। सो कहिलेकाहीँ चाहिँ अब सिस्टरलाई इन्फर्म नगरिकन दिनभरि नै हुन्छ नि नभनिकनै बस्दिने कि आफ्नो रुममा। सो त्यो चाहिँ गरियो, धेरै गरियो होइन।
हजुर।
सो त्यही भएर मुखै देखाउनु मिल्दैन।
अब सुनिता दिदीलाई सोध्छु है त।
ल ल।
Never have I ever slapped someone in public or like कसैसँग झगडा गर्नु भएको छ?
त्यो त भन्नै पर्दैन। I have, I have, I have, I have, I have, I have always been doing that.
यस्तो गरेर round
के हो यार, म त साँच्चै सबैभन्दा के अरे बदमासै बच्चा जस्तो लागिरहेको छ र अहिले चाहिँ कि सबै I have, I have मात्रै छ कि। सो स्कुलमा चाहिँ कस्तो भन्दाखेरि अलिकति बदमासै थिएँ म। बदमास भन्नाले अरूको अन्डरमा बस्न नचाहने हुँदैन, त्यो अरू आफ्नो साथीहरूले पनि अलिकति हुँदैन, एकदमै बागी बागी, खास गरी मलाई हेरेर बनाएको हो कि खास गरी।
The rebel kid हो कि ऊ चाहिँ। अब बाघी 2 आइसक्यो,
हजुर
टू पनि आइसक्यो, थ्रीमा चाहिँ म हो है,
3मा सुस्ता नै हो। यहाँ कालो पट्टी बाँधेर होइन, पुरा मसिन गन लिएर सबलाई
पुरा 8 प्याक्स एप बोकेर हिँडिरहेको हुन्छु म, पुरा 8 प्याक्स एप। एनिवे, सो त्यस्तो त गरेछु पब्लिकमा पनि अनि स्कुलमा पनि त्यस्तो झगडा चाहिँ भइ नै रहेको हुन्थ्यो। सो अफिसमा चाहिँ गरेको छैन।
हजुर।
अफिसमा चाहिँ म एकदम ज्ञानी बच्चा, म जस्तो ज्ञानी मान्छे कोही छैन होला अफिसमा।
ज्ञानी कलिग, एकदमै ज्ञानी कलिग।
है, नाइस नाइस होइन।
ओके।
सो प्रशान्त, अब it's our turn to ask you the question है त।
हजुर हजुर हुन्छ।
You ready?
हजुर, या रेडी।
त्यसो भएपछि होइन, नेभर have I ever, अनि अब त्यो सोधौँ कि सोधौँ,
भन्नु न।
अब हुन्छ ल म सजिलो क्वेसन सोध्छु है त। Never have I ever pranked your teacher.
Sorry?
Never have I ever pranked my teacher के?
टिचरलाई त नै छैन अहिलेसम्म।
छैन?
छैन
म एकदमै राम्रो स्टुडेन्ट हो।
ज्ञानी हो, एकदमै
ज्ञानी
हजुर
ज्ञानी। फर्स्ट
होइन, यस्तो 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 चिज गर्यो भने कहाँ बदमास हुन्छ त? बदमास हुँदैन कि त्यो, that's just हुन्छ नि के अरे उसको लागि हो क्या, अलिकति एक्सपिरियन्सको लागि, अलिकति फनको लागि।
फर फन
भोलि पर्सि नाति नातिनाहरूलाई कुराहरू सुनाउँदा के कुरा सुनाउने?
स्टोरी
मैले बुक पढेँ, म क्लास गएँ, अनि मैले पेनले लेखेँ, मैले पेन्सिलले लेखेँ मात्रै सुनाउने त होइन?
यस्तो होइन, आफ्नो टाइममा चाहिँ भयो अर्को बदमासी गर्ने, अनि आफ्नो नाति नातिनाको स्लिपिङ टाइममा चाहिँ म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्न पाउँदा रमाइलो हुन्छ होला नि त, होइन त? So
हजुर, लाइक टिचरहरूको अगाडि चाहिँ लाइक एकदमै वेल डिसिप्लिन्ड स्टुडेन्ट हो क्या, त्यही हो अब।
ए ल ठिक छ, त्यस्तो पनि एकदमै राम्रो हो, किनभने आफ्नो क्यारेक्टर कहिले पनि बदलिनु हुँदैन होइन?
okay, not back benchers, first benchers हो प्रशान्त चाहिँ।
फर्स्ट बेन्च के को, म पनि त फर्स्ट बेन्चर्स थिएँ नि, तर म त्यस्तो थिएन कि
हजुर
यस्तो हो नि त, तिम्रो हाइटले गर्दाखेरि हो नि त, नभए त अनि त्यही डल्ला हान्ने कि क्लासमा चाहिँ।
मेरो हाइटले गर्दाखेरि। सो यस्तो पनि हुन्छ, अब जस्तै हामीले पछि पछि स्टोरिजहरू सुनाउनुको लागि या त हुन्छ नि हामी एकदमै एक्सपिरियन्स भइसकेको हुन्छ नि, त्यसपछि बच्चाहरूलाई चाहिँ पछि गएर पाल्नको लागि चाहिँ उनीहरूलाई चाहिँ वेल ब्रटअप गर्नुको लागि चाहिँ एकदमै हेल्प हुन्छ कि, किनभने बदमासी काम सबै गरिसकेका हुन्छ। ए यसले मलाई यस्तो के अरे एक्जाम्पल दिइरहेछ या त्यसले मलाई यस्तो एक्सक्युज दिइरहेछ भने होइन, यसले झुट बोलेको भने ट्याप्पै थाहा पाइहाल्छ कि।
अनि यस्तो पनि
हजुर
एकदम बच्चाहरू एकदम ज्ञानी हुन्छ।
बदमास मान्छेलाई चाहिँ कसरी तहलाउने भनेर पनि त्यति बेलासम्म सिकिसकेको हुन्छ कि, अनि आफ्नो एक्सपिरियन्स।
हजुर।
Okay, so Prashantji, thank you so much for calling है त, Bye bye.
हस्, thank you.
Bye bye.
हस्, बाई, टेक केयर।
हस्, you too, take care. Okay,
So एउटा बाट आयो भने तिमीलाई सोध्न, नेपालीमा ट्रान्सलेट गर ल। Standup comedy.
stand up comedy, उभमाथि comedy के हाँस्दै हाँसो, उभमाथि हाँसो, उभमाथि ए उभिएको हाँसो,
हाँसो उभिएको होइन, उभिएको हाँसो के कस्तो हुन्छ होला, बसेको हाँसो र उभिएको हाँसो छुट्याउँदा कि।
हाँस उठेर हाँस बस्यो जस्तै त होला नि रेनु लास्टमा।
Okay, so we are still having a lot and lot of fun र तपाईँहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। अझै पनि हामीसँग थोरै समय बाँकी छ होला, कति समय बाँकी छ हेरौँ।
यति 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 बाँकी छ होला, यति यति।
यी ला धेरै समय त छैन रहेछ होइन, त्यही पनि लास्ट कलर बन्न चाहनुहुन्छ भने चाहिँ ओके, सो लास्ट कलर भन्दा भन्दै हामीसँग आइसकेका छन् हाम्रो लास्ट कलर, उहाँलाई स्वागत गरिहालौँ है त।
या
हेलो,
हेलो,
हाई,
हाई
हाई, हेलो, म श्रुति बम लामाटारबाट।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
श्रुतिजी।
हजुर।
लामाटारलाई के अरे इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि के वर्ड आउँछ होला?
लामा भनेको लङ होला, लामो लामा होइन, अनि टार भनेको कोल, long coal.
लामो कोल, Long coal. Okay, so हामीसँग एकदमै
black
ओ लामो कल भएछ।
डल्लो डल्लो कोल हुन्थ्यो, यो त लङ कोल रहेछ।
ब्ल्याक सुनेको थियो होला आज लामाटारमा long coal.
Long coal, okay,
Oh yeah, that's I think that's the correct.
अनि hello Nilamji,
Hi,
I'm huge fan of yours
thank you so much. अनि श्रुतिजीको आज स्याटरडे कस्तो रह्यो नि?
and Saturday full fun.
Full fun होइन त?
full fun.
हजुर
आज चाहिँ जो जो पनि कलर्सहरूले कल गर्नु भएको छ होइन, उहाँ सबैको स्याटरडे चाहिँ एकदमै रमाइलो बित्यो भनेर भनिराख्नु भएको छ होइन। सो हामीलाई एकदमै खुसी लागिरहेको छ।
हजुर
श्रुतिजी, तपाईँले सो हेरिराख्नु भएको थियो?
हजुर हजुर हजुर, एकदम ठुलो फ्यान हो नि त, सधैँ हेरिरहन्छु।
सो हो, thank you, thank you so much है।
So that means Nilam नभएको बेलामा तपाईँले कल कान्तिपुर हेर्नु हुँदैन।
हजुर,
तपाईँले त्यसो भए निलम नभएको बेलामा कल कान्तिपुर हेर्नु हुँदैन। That's so bias, you know.
not bias but I am huge fan of hers, त्यही भएर।
त्यो त कस्तो बायस के, कल कान्तिपुरमा निलम नहुँदाखेरि चाहिँ तपाईँले हेर्नु हुँदैन रहेछ अरे।
होइन त्यस्तो होइन सुस्ता, त्यस्तो भन्न मिलेन नि त होइन, किन भनेपछि अब तिम्रो फ्यानलाई मैले त्यस्तो भने उहाँको पनि चित्त दुख्छ होला नि त होइन त।
होइन, it's not about bias. हजुर, होइन, सुजाता दिको पनि फ्यान छ होला नि त।
होइन होइन होइन, I was just kidding के, यत्तिकै यत्तिकै मात्रै के, रमाइलो हो,
सो
हजुर
टुच्च टुच्च रमाइलो।
सो श्रुतिजी,
एनिवे,
हजुर
सो आज हामी गेम खेलिरहेछौँ होइन, सो अब तपाईँसँग पनि खेलौँ। सो अब तपाईँले कुनै क्वेसन छ हाम्रो लागि आज?
हजुर,
नेभर have ever.
एउटा सोचिरहेको छु। हजुर, let me ask है।
सो कुनै question छ भने we are ready होइन त?
हजुर, ल, never I have ever है, अनि आफ्नो मामा घर गएर है, त्यो कार्ड्स खेल्छ नि दसैँमा, अनि कार्ड्स खेल्दा रङ खेलेर होइन, अनि जस्ट प्रिटेन्ड चिटिङ गरेर pretended as if you played fair होइन, अनि पैसा जितेको त्यस्तो।
चिटिङ गरेको चाहिँ छैन? फेयर,
त्यस्तो मैले अब धेरै त गरेको छैन, अलिअलि मात्रै गरेको छु।
त्यो त अलिअलि गरे पनि त्यो त गरेको भयो नि होइन र।
मलाई अब मलाई नेक्स्ट टाइमदेखि मलाई खेलाउँदैन होला दसैँमा।
हजुर, बट होइन, अनि अर्को साथीले थाहा पाउँदा पनि you have pretended कि you have played well कि फेयर
त्यो अनि त्यसमा चाहिँ के हुन्छ, पार्टनर पार्टनर बनाऊँ ल भनेर भनिन्छ कि होइन, योपालि म जित्छु अनि नेक्स्ट टाइम चाहिँ त जित्दा मैले थाहा पाएँ भने म चाहिँ बचाइदिन्छु भनेर कि पार्टनर पार्टनर के।
पछाडिबाट।
अझ पहिल्यै भन्यो भने त जितेको 50 के 50-50 गर्छु भनेर।
हजुर
अनि कस्तो लोभ लाग्छ नि त आफू जितेको पैसा दिन क्या।
हजुर
ओके, सो श्रुतिजी, thank you so much for calling है।
हजुर
अनि त्यसपछि तपाईँलाई अब तपाईँले हामीलाई एउटा क्वेसन सोध्नुभयो होइन, सो हामी तपाईँलाई एउटा क्वेसन सोध्छौँ है त।
हजुर, हस्।
Never have I ever put, ल ल होइन त्यो, okay, never have I ever होइन, तपाईँले कोही एकजना आफ्नो क्रसलाई चाहिँ एकदमै इम्प्रेस गर्नको लागि चाहिँ होइन, म एकदमै स्मार्ट छु भनेर कहिले प्रिटेन्ड गर्नुभएको छ कि छैन?
एक्चुअली मेरो क्रसले चाहिँ प्रिटेन्ड गरेको थियो he was so smart होइन,
But he was dumb हो क्या लास्टमा।
अनि त्यसपछि मैले स्मार्टनेस देखाउने ठाउँमा उसले नै स्मार्टनेस देखाउन थाल्यो, so crush was just over के त्यहीँनिर।
सो तपाईँले थाहा पाइहाल्नु भयो होइन, उहाँले चाहिँ अब के ट्याक्टिक्स खेलिराख्नु भएको छ इम्प्रेस गर्नलाई भनेर।
सो त्यही भएर I never try to become smart in front of him,
त्यो कस्तो भने चाहिँ त्यो सोचेको कुरा उल्टा आफैतिर कि होइन।
Okay, so thank you so much Shrutiji.
so I never try. हजुर हजुर
अब हामीसँग धेरै समय त छैन, त्यही भएर आज चाहिँ यति नै है त।
हजुर,
हजुर हजुर,
हस् हस् हस्,
Okay, bye bye
bye, thank you for
thank you,
bye
calling,
bye, have
bye.
bye.
fun.
Okay, so अब आज चाहिँ एकदमै रमाइलो भयो, हामीले एकदमै धेरैभन्दा धेरै कलर्सहरूसँग कुराकानी गऱ्यौँ होइन।
Yes
आजको लागि चाहिँ अब उता यस्तो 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 पनि आइसकेको छ, सो के अरे before they kick us out होइन, will say bye bye.
yes, bye, have fun.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.